स्वागत छ साथीहरू हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरू सामु नेपाल माइक्रो इन्सुरेन्स र क्रेस्ट कम्पनीलाई रेगुलर अपडेट गराउने क्रममा आज पनि लगातार 25औं पटक नेपाल माइक्रो इन्सुरेन्स कम्पनी र 23औं पटक क्रेस्ट कम्पनीलाई अपडेट दिन गइरहेको छु। सुरु गरौँ नेपाल माइक्रो इन्सुरेन्स कम्पनीबाट। नेपाल माइक्रो इन्सुरेन्स कम्पनी चाहिँ आज प्रि ओपनमा -11.02 अङ्कले घटेर 2070मा 210 किताको कारोबार भएको थियो भने यसको दिनभरिमा चाहिँ आज 59,233 किताको कारोबार भएको छ भने यसको टर्नओभर 12,54,00,473 रुपियाँको आज यसको टर्नओभर आएको छ भने आज टप बाई गर्ने ब्रोकर लिस्टबाट हेर्दाखेरि ब्रोकर नम्बर 16ले 3785 किता 2074को दरमा बाई गरेको छ भने टप सेलमा चाहिँ ब्रोकर नम्बर 58ले चाहिँ 8830 किता 2110को रेटमा चाहिँ यसले सेल गरेको छ भने त्यस्तै टप 3 ब्रोकरबाट होल्डिङबाट हेर्दाखेरि 16 नम्बरको ब्रोकरले 14,000 किता होल्ड गरेछ भने ब्रोकर नम्बर 70ले 6,000 किता होल्ड गरेछ, ब्रोकर नम्बर 95ले 6,000 किता होल्ड गरेको देखिन्छ भने त्यस्तै टप 10 ब्रोकरको नेट बाई एन्ड सेल रेसियोबाट हेर्दाखेरि जुन चाहिँ 0.65 रहेको छ भने सरी 56 रहेको छ भने पछाडि यो घटेको छ, यो एकदमै घट्दै गइरहेको छ। र बाई डिमान्डतर्फ हेर्दाखेरि कम्पनीको सेयरमा हिजोको तुलनामा पनि आज अलिकति बायरहरूको डिमान्ड चाहिँ बढेको थियो है। आज चाहिँ 1,33,000सम्म यसको बाई डिमान्ड आएको थियो। त्यस्तै आजको दिनमा कम्पनीको सेयरमा चाहिँ हाई प्राइसको कुरा लो प्राइसको कुरा गर्दाखेरि हाईमा कम्पनीको सेयर 2255 रुपियाँसम्म पुगेको थियो भने लोमा कम्पनीको सेयर 1960मा पुगेको थियो। यहाँ के भएको थियो भन्दाखेरि चाहिँ कम्पनीको सेयर चाहिँ 7%सम्म बढेको थियो, तर के भयो भन्दाखेरि जति बढ्दै गयो त्यति सेलिङ प्रेसर आयो। जुन अघिल्लो दिन एकदम घटेको भएर लगानीकर्तालाई के भयो अब चाहिँ बेच्नुपर्छ जस्तो पनि एउटा भान भयो। त्यो कारणले गर्दा पनि यो बढ्न खोज्दाखेरिमा हल्का सेलिङ प्रेसर आएको थियो। त्यो कारणले गर्दाखेरि कम्पनीको सेयरले सर्किट लगाउन चाहिँ सकेन, तर 7%सम्म भने पुगेको हो। त्यस्तै बन्द हुने बेलामा कम्पनीको सेयर 109.04%ले अङ्कले बढेर 2190 रुपियाँमा चाहिँ कम्पनीको सेयर के भएको छ आज क्लोज भएको छ। त्यस्तै आज 10 किता आइपिओ होल्ड गर्नेहरूले चाहिँ 1090 रुपियाँ कमाउन सफल हुनुभएको छ भने अब कुरा गरौँ के गर्ने नेपाल माइक्रो इन्सुरेन्स कम्पनी। मैले तपाईँहरूलाई भन्दै आएको थिएँ, हिजोको भिडियोमा पनि भनेको थिएँ, तपाईँहरू चाहिँ जति पनि आत्तिनु भएको छ नआत्तिनु, यो 1-2 दिनको सेलिङ प्रेसर हो। किन भन्दाखेरि कम्पनीको सेयर धेरै बढ्यो, लगानीकर्ताहरूले प्रफिट बुक गर्न जानेन, सबैले एकैपटक सेलिङ प्रेसर दिएर कम्पनी हिजो घट्यायो नि त। तपाईँको अस्ति 2,18,000 किताको कारोबार भयो, हिजो 1,46,000 किताको कारोबार भयो र आज हेर्नुहोस् तपाईँहरूको 59,000को किताको कारोबार भएछ। भनेपछि अब चाहिँ सेलिङ प्रेसर केही थामिएको जस्तो देखिन्छ, तर के हुन्छ भन्दा बढ्न लागेपछि फेरि सेलिङ प्रेसर चाहिँ आउँछ। किन अझै पनि लगानीकर्ताहरूले त होल्ड नै गरेका छन् यो कम्पनी। अहिलेसम्म तपाईँको 25औं पटकसम्मको कारोबार रकमलाई हेर्दाखेरि 4,85,000 किताको कारोबार भएछ, जुन 20,70,000मा कितामा। भनेपछि अझै लगानीकर्ताहरूसँग केही नभए भने चोखो 16 लाख किता चाहिँ अझै आइपिओ होल्डरहरूसँग होल्ड नै छ है। अब ल ठिक छ, यसको दोहोरो अङ्कमा कारोबारै भएर 2 लाखै किता कारोबार भएको भए तापनि अझै कति रह्यो त भन्दाखेरि त 14 लाख त अझै होल्डिङ छ नि त। यो कारणले गर्दाखेरि अझै पनि लगानीकर्ताहरूसँग होल्ड नै छ। हिजो र अस्ति भने नबुझेकाहरूले सेल गरे, अब भने केही बुझ्नेहरूले होल्ड गरेका छन्, बिस्तारै बढ्छ, आत्तिनु पर्दैन। र कतिमा सेल गर्ने भन्ने विषयमा चाहिँ अब यो कम्पनीलाई मैले चाहिँ तपाईँहरूलाई भन्दिनँ, तपाईँहरू आफै डिसिजन गर्नुहोला। र बढ्न सक्ने सम्भावना कति छ भन्दा बढ्न सक्ने सम्भावना अझै पनि छ। किन छ भन्दाखेरि अझै पनि पब्लिकसँग यो कम्पनी होल्डिङ छ, यो कारणले गर्दाखेरि बढ्न सक्ने सम्भावना बढी छ। र धेरै यसको सेलिङ प्रेसर आएको 2000मा, योभन्दा तल गएर सेलिङ प्रेसर आएको भए बल्ल बढ्न सक्दैन भनिन्थ्यो क्या। किनभने 2000मा सेलिङ प्रेसर आएपछि त सपोर्ट नै 2000 छ, अब 2000बाट 2100 2200मा प्रफिट खाएर त पक्कै पनि बेच्दैनन्, केही नभए पनि म्याक्सिमम् 2500 2600 त टार्गेट 2000मा किनेर राखेका हुन्छन् होइन। किन भन्दाखेरि चाहिँ थोरै छ नि त, लो क्याप छ, जति होल्ड गर्यो त्यति माथि जान्छ भन्ने लाग्छ। त्यो कारणले गर्दाखेरि बढ्न सक्ने सम्भावना धेरै देखिन्छ। र अब कुरा गरौँ कतिसम्म चाहिँ यो कम्पनीलाई होल्ड गर्ने भन्दाखेरि चाहिँ मैले हिजो पनि भनेको छु, आफ्नो चित्त कतिमा बुझ्छ त्यतिसम्म होल्ड गर्ने, त्यस पछाडि तपाईँहरू सोल्ड गर्न चाहनुहुन्छ भने गर्नुहोस् होइन। यो कुराहरू चाहिँ कसैसँग सोधिरहनु पर्दैन, किन भन्दाखेरि तपाईँको सेयर हो, तपाईँलाई परेको आइपिओ हो, सो त्यसको डिसिजन पनि तपाईँ आफै गर्नुपर्ने हुन्छ। र अब कुरा गरौँ क्रेस्ट कम्पनीको बारेमा। क्रेस्ट कम्पनीले त 23औं पटक चाहिँ आज कम्पनीमा नेप्सेमा लिस्टिङ भएदेखि लगातार 23औं पटक कारोबार गर्दै आएको छ। आज भने कम्पनीको सेयर प्रि ओपनमा -41.15 अङ्कले घटेर 2025मा यसको 210 किता कारोबार भएको थियो। भने पछाडि नेपाल माइक्रो इन्सुरेन्स कम्पनीमा र क्रेस्ट कम्पनीमा चाहिँ बराबर कारोबार भएको छ।
त्यसै आजको दिनमा चाहिँ क्रेस्ट कम्पनीमा भने अलिक धेरै सप्लाई आएको छ नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको तुलनामा चाहिँ 88,593 किताको आज यसमा कारोबार भएको थियो, जुन नेपाल माइक्रोमा जम्मा 59,000 किताको कारोबार भएको थियो भने आजको यसको टर्नओभर 18,58,84,964 रुपियाँको आज टर्नओभर आएको छ भने आज टप बाई गर्नेमा ब्रोकर नम्बर 42ले 5,640 किता बाई गरेको छ भने टप सेलमा 58 नम्बरको ब्रोकरले 13,260 किता सेल गरेको छ। ब्रोकर नम्बर 58ले यो कम्पनीहरूलाई त अलिक बढी नै सेलिङ प्रेसर दिएको देखिन्छ। त्यस्तै टप ब्रोकर होल्डिङबाट हेर्दाखेरि चाहिँ ब्रोकर नम्बर 64ले 6,000 किता होल्ड गरेको छ, ब्रोकर नम्बर 57ले 2,000, ब्रोकर नम्बर 62ले 1,000 किता होल्ड गरेको देखिन्छ। ब्रोकरहरूले चाहिँ खासै होल्ड गरेको पनि देखिएको छैन यो कम्पनीमा। र टप 10 ब्रोकरको नेट बाई एन्ड सेल रेसियोबाट हेर्दाखेरि 0.63 देखिन्छ, जुन यसको पनि हिजोसम्म त 1 भन्दा माथि थियो, यो पनि घटेर 0.63मा आएको छ। त्यस्तै बाई डिमान्डतर्फ हेर्दाखेरि कम्पनीको सेयरमा 2,13,000को बाई डिमान्ड आएको थियो भने सेल डिमान्डतर्फ 7,500को चाहिँ सेल डिमान्ड आएको थियो। तर आज भने नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको तुलनामा क्रेस्टमा भने बाहिरको डिमान्ड अलिक बढी देखिएको थियो। र आजको दिनमा क्रेस्ट कम्पनीको हाई र लो प्राइसको कुरा गर्दाखेरि हाईमा कम्पनीको सेयर 2228 रुपियाँसम्म पुगेको थियो भने लोमा कम्पनीको सेयर 1953.2 पैसा पुगेको थियो। त्यस्तै आजको यसको लास्ट ट्रान्ज्याक्सन प्राइस बन्द हुने बेलामा कम्पनीको सेयर 85.05 पैसाले बढेर 2151.2 पैसामा बन्द भएको छ। भने पछाडि कम्पनीको सेयरमा के भयो भन्दाखेरि क्रेस्टमा भन्दा नेपाल माइक्रो इन्सुरेन्समा चाहिँ अलिकति बढेको छ आज चाहिँ, तर बाहिरको डिमान्ड त फेरि क्रेस्टमा बढी थियो है। क्रेस्ट पनि बढ्न त खोजेको हो, क्रेस्ट पनि बढ्न त खोजेको, तर के भइरहेको छ भने दुइटै कम्पनी बढ्न खोज्दाखेरि चाहिँ अलिकति बेच्न खोजे जस्तो देखिएको हो। र आज 23औँ दिनसम्म चाहिँ 10 किता आइपिओ होल्ड गर्नेले कति कमायो भन्दाखेरि चाहिँ क्रेस्ट कम्पनी चाहिँ 21,512 रुपियाँ कमाएका छन्। आज मात्र 10 किता आइपिओ होल्ड गर्नेले 851 रुपियाँ कमाएका छन्। अब कुरा गरौँ क्रेस्ट के गर्ने। एकपटक तपाईँहरूलाई नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको 23 दिनको कारोबारलाई लिएर क्रेस्ट कम्पनीको आज 23 दिनको कारोबारलाई हेरौँ। नेपाल माइक्रोको 23 दिनमा चाहिँ 2,18,000 किताको कारोबार भएको थियो भने क्रेस्टमा आज 88,000 किताको कारोबार भएको छ। भने पछाडि के भयो भन्दाखेरि चाहिँ क्रेस्ट कम्पनीमा चाहिँ हिजो अस्तिको तुलनामा चाहिँ धेरै नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको तुलनामा क्रेस्टमा धेरै सप्लाई आइरहेको थियो। मैले तपाईँहरूलाई सुरुबाट भन्दै आएको थिएँ क्रेस्टमा चाहिँ लगानीकर्ताले धेरै होल्ड गरेको छैनन्, सोल्ड गरिरहेको छन् भनेको थिएँ। तर 23औँ दिनको कारोबार रकम हेर्दाखेरि चाहिँ नेपाल माइक्रो इन्सुरेन्स कम्पनीमा 2,18,000 किताको कारोबार भएको थियो भने क्रेस्ट कम्पनीमा मात्र 88,000 किताको कारोबार भएको छ। भने पछाडि अहिले आएर चाहिँ लगानीकर्ताले अलिकति सप्लाई कम गरेका हुन् है देखिन्छ। तर आजको दिनमा हेर्दाखेरि फेरि आजको दिनमा चाहिँ नेपाल माइक्रो इन्सुरेन्स कम्पनी आज 25औँ दिनमा लाग्यो, यसमा चाहिँ फेरि 59,000 किताको कारोबार भएको छ भने नेपाल माइक्रो इन्सुरेन्स सरी क्रेस्टमा चाहिँ 88,000 किताको कारोबार भएको छ। फेरि आजको दिनबाट हेर्दा त क्रेस्टमा अलिक बढी कारोबार भएको देखिन्छ, तर 23 दिनको तुलना गर्दाखेरि चाहिँ नेपाल माइक्रो इन्सुरेन्स कम्पनी 2,18,000 किताको कारोबार भएको देखिन्छ। त्यस्तै फेरि क्रेस्ट कम्पनीमा हिजोको कारोबार रकम हेर्दाखेरि 2,46,000 किताको कारोबार भएको थियो। यसरी के भयो भन्दाखेरि चाहिँ एक्कासी एकदमै ठुलो सप्लाई आयो र 23औँ दिनसम्म चाहिँ क्रेस्ट कम्पनीमा 3,71,022 किताको कारोबार भएको छ क्या। भने पछाडि नेपाल माइक्रो इन्सुरेन्स कम्पनीमा 25औँ दिनसम्म 4,85,000 किताको कारोबार भएको छ भने क्रेस्ट कम्पनीमा 3,71,022 किताको कारोबार भएको छ, जुन 20,70,000 कितामा। भनेपछि अझै पनि के छ त भन्दाखेरि पब्लिकसँग यो कम्पनीको होल्डिङ भएको देखिन्छ यो दुइटै कम्पनीलाई। यो कारणले गर्दाखेरि के हो भन्दाखेरि त्यति धेरै अझै पनि सप्लाई चाहिँ मार्केटमा आएको होइन। दुई दिन चाहिँ लगानीकर्ताहरू पेनिक भएर बेचे, जुन नेपाल माइक्रो इन्सुरेन्स कम्पनीमा पनि अस्ति 2,18,000 किता, हिजो 1,46,000 किता, क्रेस्ट कम्पनीमा नि हिजो 2,46,000 किता एकैचोटि आएको हो नि त ठुलो भोल्युम। यो कारणले गर्दाखेरि मैले भनेको नि त सप्लाई आउने बित्तिकै त कसैको पनि केही लाग्दैन नि। त्यो कारणले गर्दा आज के भयो, आज खासै सप्लाई आएन नि, आज जम्मा 59,000 88,000को यो धेरै होइन, यो त नर्मल नै हो। यस्तै थोरै थोरै सप्लाई आयो भने त बढ्ने सम्भावना धेरै हुन्छ, धेरै सप्लाई आउँदाखेरि बढ्न सक्ने सम्भावना कम हुन्छ भनेको थिएँ र आज थामिएको हो बजार। मैले हिजै पनि भनेको थिएँ नआत्तिनुहोस्, किनभने आफ्नो ठाउँमा पुग्छ के। अब आफ्नो ठाउँमा पुग्छ भन्दैमा 5,000 पर किता पुग्छ भने त भएन होइन, तर जति अब हामीले राखेका छौँ सामान्य टार्गेट त्योसम्म चाहिँ मिट गर्छ, गर्नै पर्छ, किन भन्दाखेरि लो क्याप स्टक हो, त्योसम्म मजाले पुग्ने देखिन्छ। र जयचन्द्र सिंह सरले लेख्नुभएको थियो एमबिएल इक्विटी फन्ड पोर्टफोलियोमा कहिले आउँछ भनेर सोध्नुभएको थियो। यो म्युचुअल फन्डतर्फको कुरा हुन्छ र मैले भनेको छु म म्युचुअल फन्डलाई चाहिँ कहिले पनि ल्याउँदिनँ। तपाईँहरू मेरो भिडियो हेर्न सक्नुहुन्छ, मैले कहिले पनि म्युचुअल फन्डलाई चाहिँ कहिले पनि कुनै म्युचुअल फन्ड खुल्यो भने पनि म ल्याउँदिनँ, किन भन्दाखेरि म म्युचुअल फन्ड आफैले पनि पहिला सुरु सुरुमा चाहिँ भरेको म्युचुअल फन्डहरू आज 4 वर्ष 5 वर्ष लागिसक्दा पनि 10 रुपियाँ कटेको छैन अहिलेसम्म। यो कारणले गर्दाखेरि म म्युचुअल फन्ड भर्दिनँ।
है। मेरो एउटा पिएसएफ फन्डले, प्रभु सिलेक्ट फन्डले बल्ल आज चाहिँ 11 रुपियाँमा पुगेको छ, जुन यो आइपिओ भरेको चार वर्षमा। यो कारणले गर्दा पोर्टफोलियोमा आएर पनि जयचन्द्र सर तपाईँको 10 रुपियाँको 8 रुपियाँ 9 रुपियाँमा हुन्छ, त्यो नआत्तिनु। आयो भने म तपाईँहरूलाई भनिदिउँला होइन, किन भन्दाखेरि म्युचुअल फन्डमा खासै म चाहिँ त्यति म्युचुअल फन्डलाई एड गर्दिनँ। र जतिजनाले यो दुइटै क्रेस्ट कम्पनी र नेपाल माइक्रो इन्सुरेन्स कम्पनीलाई होल्ड गर्नुभएको छ, तपाईँहरूले अब चाहिँ आफ्नो एउटा टार्गेट राख्नु र अब सोल्ड गर्न चाहनुहुन्छ भने सोल्ड गर्नु, बाई गर्न चाहनेहरूले घटेको बेलामा बाई गर्नुहोस् होइन, डिसिजन आफ्नो लिनुहोस्। सप्लाई चाहिँ आएको छैन, ढुक्क हुनुहोस् होइन, अझै घट्ने सम्भावना भन्दा पनि बढ्ने सम्भावना बढी छ। सबैले चाहिँ अब सजिलो ज्ञान युट्युब च्यानल हेर्दै गर्नु होला। हामी फेरि भोलि यसको बारेमा आइतबार छलफल गर्नेछौँ। मलाई जहाँसम्म लाग्छ आइतबार चाहिँ अझै यो कम्पनीमा त्यति सेलिङ प्रेसर आउँदैन, किन भन्दा जति आउनु पर्यो हिजो र अस्ति आइसक्यो, अब भने आउँदैन। स्ट्रङ लगानीकर्ता होल्ड।